बालेनज्यूलाई चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ नगरपिता यानि नगर प्रमुख, नगर प्रमुख पनि प्रमुख, राजधानीको महानगरपालिकाको प्रमुख। अनि यो चाहिँ फेरि उहाँ चाहिँ अलिकति हाई उसमा गइसकेको, उहाँको हाई प्रोफाइल भएको अथवा यस्तै केही धेरै जनताहरूले मन पराएको भएको कारणले गर्दाखेरि अनि उहाँको कतिवटा कुराले गर्दाखेरि देश विदेशबाट हाई हाई नै पाएको व्यक्ति हुनुहुन्छ उहाँ, हुनुहुन्थ्यो उहाँ, होइन। अनि उहाँले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटसको सम्बन्धमा विभिन्न कुराहरू आएको थियो है। अब यो के चाहिँ भन्दाखेरि FC India, FC China, FC America भनेर लेखेको सम्बन्धमा त्यो चाहिँ एउटा स्ट्याटसको बारेमा निकै वाद विवाद मचिएको थियो, होइन। त्यो चाहिँ उहाँले अब सबैले अब जाँड खाएर यानि मातेर सुल्फाको भरमा अथवा टकको भरमा लेख्यो भने आदि इत्यादि भने, जेको भरमा लेखेको भए पनि उहाँले केही न केही हेम्बर पाएर, माथिबाट हेम्बर पाएको कारणले गर्दाखेरि उहाँले लेख्नु भएको हो त्यो। म एउटा हुन त यो भन्नुहुने कुरा त होइन नै, फेरि पनि भनिदिएँ, माफ गर्नुहोला। केही न केही त्यो मार नपरिकन उहाँले त्यो लेखेको होइन। यो राजनीतिमा उहाँलाई यो सम्बन्धमा अलिअलि थाहा होला है, अलिअलि थाहा छ है, थाहा भइसकेको छ भनौँ न अलिअलि। हर्क साम्पाङलाई त यो कुरो पनि थाहा छैन, यो कुरो थाहा छैन। अगर उहाँ चाहिँ कथं कदाचित माथि पुगिहाल्नुभयो भनेपछि बल्ल उहाँले त्यस बेला थाहा पाउनुहुन्न। यसको उपमा म एउटा यसरी दिन्छु। प्रचण्डज्यू हाम्रो कमरेडले के भन्नुहुन्थ्यो भने भन्दाखेरि, ए सिंहदरबारको साँचो त दिल्लीमा पो हुँदो रहेछ भनेर उहाँले बोलेको, प्रधानमन्त्री भएको एक महिनाभित्रमा एक खेप उहाँले बोलेको, सार्वजनिक रूपमा बोलेको एउटा चाहिँ यो क्लिप यो छँदैछ। कति याद गर्नुहुन्छ। अनि रवि लामिछानेज्यूले के भन्नुहुन्थ्यो भने भन्दाखेरि, हामी सत्तामा छौँ तर शासन त अर्कैको हातमा हुँदो रहेछ भनेर उहाँले भन्नुभएको एउटा शब्द छ। त्यसमा प्रचण्डजीले चाहिँ ब्वाङ्ग लगाएर भत्काएर सिधा सिधै भनिदिनु भयो। रवि लामिछाने चाहिँ बाठा पनि हुन्, घुमाउरो तरिकाले उहाँले के भन्नुभयो, हामी सत्तामा छौँ, शासन अर्कोको हातमा हुँदो रहेछ भनेर उहाँले यही कुरा भन्नुभएको हो, होइन त। अब यसमा चाहिँ विभिन्न कुराहरू छँदैछन्, होइन त। यो राम्रोसँग हेरेर सुनेर अनि कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। धन्यवाद।